साथीहरू, म दार्जिलिङ जाँदैछु र आज चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा र भोलेको दर्शन गर्नु महाकाल जानु भनेर चाहिँ मैले ढिलै भए पनि मैले उयो गरेँ। अन्त जाने उयो गरेर चाहिँ प्लान गरेर म दार्जिलिङ जाँदैछु र फेरि साउनमा एकदमै भिड हुन्छ र अहिले गयो भने चाहिँ दर्शन राम्रो पाउँछ भनेर गएको साथीहरू। भन्दा नभन्दै बतासे पनि आइपुग्यो। बतासेमा पुरा कुहिरो लागिरहेको रहेछ साथीहरू। र अहिले म महाकाल मन्दिर पनि पसेँ र यहाँ हामी दुईजना मैले र मजाले पूजा गर्नु पाएँ। खाली खाली रहेछ साथीहरू र मैले मजाले पूजा गरेँ र पण्डितजीले नरिवल फुटाएर दिनुभयो र मैले नरिवलको पानी सबै जग्गा चढाएँ र एकदमै खाली भएर होला साथीहरू, दर्शन मजाले गर्नु पाएँ, पूजा पनि गर्नु पाएँ र यहाँ दियो पनि बाल्नु पाएँ। र दियो भन्नुभयो पण्डितजीले, यतै राख्नुहोस्, अहिले त दिन्छ, बिहान मात्रै भिड भएर दिँदैन भन्नुभयो। र भन्दा यसरी नै फेरि मैले परिक्रमा गर्नु थालेँ। धुप बोकेर सबै घुम्दै घुम्दै यता ढोक गर्दै र तिनपल्ट चाहिँ परिक्रमा गरेँ। त्यहाँदेखि यता चाहिँ मैले घन्टी बजाएर बाहिर नन्दी महाराजकोमा टिका लाएर यहाँ ढोक गरेर फेरि यहाँ आएपछि त नन्दी महाराजलाई केही त भन्नै पर्यो र मैले चाहिँ हे नन्दी महाराज प्रभुलाई भनिदिनु, हजुरको दर्शन गर्नु फेरि पाऊँ है मैले भनेर भने। र यता फेरि माने घुमाउनु तर्फपट्टि म लागेँ र यता दर्शन गर्दै सबै जग्गा दर्शन गर्दै घुम्दै सबै जग्गा हेर्दै र दर्शन गर्दै सबै गर्दै गर्दै हिँडेर फेरि यता पनि गरेँ। यहाँ महाकालीकोमा पनि आएर फेरि गुफामा पनि गएँ साथीहरू, कोही छैन रहेछ र पनि आएको बेलामा भनेर चाहिँ दर्शन गरिरहेको नि साथीहरू। र यसरी गर्दै सबै जग्गा दर्शन गर्दै हनुमानजीको पनि दर्शन गर्दै गर्दै निकै अबेर भइसकेको थियो। र यसो हेरेको त फेरि माथितिर चाहिँ यसो हेरेको त बाँदर पो देखेँ साथीहरू। र बाँदर देख्दै फेरि मैले यिनीहरूलाई केरा दिएँ र भन्दै नभन्दा फेरि चौरस्ता आइपुगेँ। र चौरस्तामा चाहिँ यति बिना भिड रहेछ, सिजन लागिरहेको रहेछ साथीहरू। र ठेल्दै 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 निकै तल आइपुगेर यसो हेरेँ, मान्छेको भिड रहेछ र यो चित्रहरू हेरेर खुसी लाग्यो। र यसो माथि हेरेको त एउटा नयाँ दोकान खोलेको रहेछ, एक पसौँ न हौ एकछिन भनेर फेरि भित्र पसेर मजाले हेरेँ के के पाउँदो रहेछ है भनेर साथीहरू। र घर आइपुगेँ र यसरी सरप्राइज दिइरहेको रहेछ, फेरि खोलेर हेरेँ। र हजुरहरूले भिडियो हेरिदिनु भएकोमा thank you, like share subscribe गरिदिनुहोस्। हुन्छ।